चाहिँ अतिक्रमण गरेर त्यो बाहेक अरू भाषा प्रयोग गर्नु के अरे प्रयोगमै आउँदैन होइन। त्यस्तोमा धेरै मोह गरेर पनि धेरै फाइदा हुँदैन होला, किनभने यो आम चाहिँ जनताले बुझ्ने भाषा हुनु पऱ्यो हाम्रो विधेयक ऐन कानुन भनेको। त्यसैले यसमा चाहिँ मिडिया काउन्सिल भनेको आम सञ्चार परिषद पनि भएको हुनाले यसमा हाम्रो चाहिँ धेरै आपत्ति चाहिँ छैन। हामी चाहिँ सबै सधैँ यो कन्भेन्सनल कुरा मात्रै बस्छौँ कि या केही न केही के अरे परिस्थिति अनुसार हामी चाहिँ आफ्नो कुरा पनि राख्छौँ। तात्विक चाहिँ उल्टा मात्रै हो त्यो, नाम त फरक देखियो मिडिया काउन्सिल विधेयक भनेपछि र आम सञ्चार परिषद नाम त फरक भयो नि त, तर त्यसको चाहिँ सार एउटै हो, खालि एउटा भाषाको ठाउँमा अर्को भाषा गरेको मात्रै हो।
हो, त्यही त हो नि।
त्यस कारणले मैले हुन्छ भनिदिए हो, किन त्यो त्यसको चाहिँ अल्टिमेटली त्यो चाहिँ मिडिया काउन्सिल नै हो त्यसको अर्थ होइन।
इङ्ग्लिसमा नेपाली।
त्यो किन त्यो आन्न तान फरक पर्ने कुरा त्यो तपाईँको मिडिया काउन्सिलको ठाउँमा चाहिँ तपाईँको प्रेस काउन्सिल या चाहिँ तपाईँको ब्रोडकास्टिङ काउन्सिल राखेको भए त त्यसमा त 100% हामी उभिन्थ्यो होइन, नामै फरक पर्ने भएपछि। त्यसैले यो त्यसको चाहिँ कन्टेन्टमा उसमा चाहिँ केही फरक नपर्ने भएको हुनाले खालि अङ्ग्रेजी शब्दको ठाउँमा नेपाली शब्द, त्यो पनि एकदम आम चाहिँ के अरे प्रचलनमै छ नि त हाम्रो। हाम्रो मिश्रजीले भन्नुभएको जस्तो त्यो लोगामी जस्तो अलिक चाहिँ भएको छैन।
ठिकै हो।
अब कोर्टको भन्दाखेरि अर्को हामी चाहिँ राख्नै सक्दैनौँ, कोर्टै राख्नुपर्छ, किन त्यसको चाहिँ नेपाली त होला, यसो लुगा सिलाएको राम्रो चाहिँ उसो गरेको चाहिँ यस्तो चाहिँ दौरा जस्तो के भनौँ होला होइन, तर त्यो त्यस्तो के अर्थ भएन, त्यस कारण त्यो गरेको मैले है।
स्वेटर पनि स्वेटरै हुन्छ, स्वेटर पनि नेपाली लेख्ने
अनि यसलाई सर्च
यसो चाहिँ हुनै सक्दैन भन्ने त होइन यो,
हुन्छ। पहिला पख त हामीले गरेका छौँ।
राम्रै भयो।
तर यसो अर्थ चाहिँ अब तल पनि सबै चाहिँ अब चेन्ज भयो भने होइन मध्यम। अब कन्टेन्टमा एक एक शब्द शब्दमा हाम्रो चाहिँ के अरे हामी आफ्नो स्ट्यान्ड राख्छौँ नि आफ्नो कुरा।
हो, ठिक हो।
मैले त्यो खालि पहिले पनि अहिले भने हो होइन, सम्भवतः पहिले यो विधेयक पेस गर्ने बेला मन्त्रीजीले त्यो भन्नुभयो, अहिले मान्यज्यूले भने जस्तो हो। म प्रेस काउन्सिलमा ब्रिफिङको लागि जाँदाखेरि मैले भनेको थिएँ, यो प्रेस काउन्सिल भन्ने म त्यो संविधानमा के लेखेको छ अधिकृत भन्ने कुरा होइन कि प्रेस भन्ने शब्दले यो सबै चाहिँ हाम्रो जे जे अहिले मिडियामा अन्तर्गतको जे जे विधाहरू छन्, जे जे चाहिँ तपाईँको साइन्सहरू छ त्यसको चाहिँ प्रतिनिधित्व गर्दैन, यो एक पक्ष मात्रै हो यो। जस्तो अहिले हामीले चाहिँ तपाईँको मिडिया भन्नाले main means of mass communication जस्तो broadcasting, publishing and internet and सबै हुने होइन। प्रेस भनेपछि त पब्लिसिङतिर मात्रै, प्रिन्ट मिडियातिर मात्रै गयो नि त, रेडियो कहाँ जान्छ, टेलिभिजन कहाँ जान्छ, अनि अनलाइन कहाँ जान्छ, इन्टरनेटहरू कहाँ जान्छ, त्यसले समेटेन भनेर चाहिँ प्रेस के अरे काउन्सिलको ठाउँमा चाहिँ हामीले अब यही भावनाले मिडिया काउन्सिल ल्याएको होइन। अहिले मान्यज्यूहरूले त्यस कारणले मान्यज्यूहरूले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल किन भएको भन्दाखेरि मिडिया काउन्सिल अलिक बृहत चाहिँ सेन्समा सबैलाई चाहिँ सबै विधालाई समेट्ने गरेर ल्याएको थियो। यो त पछिल्लो विधेयक भयो होइन संशोधन गर्दाखेरि, त्यसमा त्यसले गर्दाखेरि ब्रोडकास्टिङ पनि चाहिँ आउने भयो, अनलाइन चाहिँ यो इन्टरनेट सबै आउने भयो होइन, अनि प्रिन्ट मिडिया पनि आउने भयो। यो समग्र भयो नि त, यो त समग्र चाहिँ एउटा होलिस्टिक नाम भयो। तर प्रेस भन्दाखेरि एउटा सेक्टरको मात्रै नाम थियो त्यो भनेर चाहिँ हामीले त्यो संशोधन गर्दाखेरि नाम चाहिँ जानी बुझी नै मिडिया काउन्सिल बनाएको थियो। त्यो मिडिया काउन्सिलको ठाउँमा चाहिँ मैले चाहिँ आम सञ्चार परिषद राख्ने र चाहिँ त्यसमा चाहिँ मिडिया काउन्सिल पनि राखौँ भन्दाखेरि के भने शब्दमा चाहिँ तपाईँको त्यसको अर्थमा पनि भावमा पनि कुनै फरक छैन, त्यसो भए चाहिँ यति त गर्न सकिन्छ होला त भनेर चाहिँ मैले ठिकै छ नि त भनिदिए हो कि। मलाई भोलिमाथि के थाहा भने मिडिया काउन्सिलले अझ 2081 भनिराख्नु त अब फेरि सरकारले त 2081मा पेस गरिरहेको छ। यस्ता कुराहरू पनि तलमाथि केही न केही सीमित हुनसक्छ, त्यसमा सरकारले एडजस्ट गर्न सक्छ, त्यो मात्रै भनेको मैले। त्यस कारणले चाहिँ अब मिडिया काउन्सिल राख्नुहोस्, 2081 राख्नुहोस्, त्यो हामीले ल्याएकै हो, त्यही राम्रो।
त्यो छिटो
तर यहाँ मान्यहरू धेरैले चाहिँ मतलब आम सञ्चार परिषद राख्ने, त्यसको चाहिँ सब शाब्दिक अर्थ ठ्याक्कै गर्दाखेरि त्यही हुन्छ, त्यसले तात्पर्यमा तलको कन्टेन्ट पनि केही फरक पर्दैन भने हुनाले त्यसमा चाहिँ मैले चाहिँ हुन्छ त नि भनेर भनिदिए हो होइन।
सरकारले ल्याएको त 80 छ।
त्यस कारणले आम सञ्चार परिषद ऐन यहाँ चाहिँ हामी मिडिया काउन्सिल चाहिँ के अरे विधेयक होइन, जे जे हामी भन्छौँ 2081 तपाईँको संशोधनै होला, यो त किन त 80मा आएको हो। अब हामी छलफल र पारित गर्ने बेला 2081मा पुगिसकेका छौँ, त्यहाँ त्यही गर्नुपर्ने होला होइन।
हो,
त्यो चाहिँ सबै एडजस्ट गर्ने कुरामा चाहिँ मेरो यसमा चाहिँ हार्ड एन्ड फास्ट चाहिँ आफ्नै कुरामा चाहिँ अडिरहँदैन भन्ने भन्न खोजेको, किनभने परिस्थिति अनुसार हुँदाखेरि त्यो व्यवहारमा मिलाउने कुरामा यसको एसेन्समा चाहिँ तलमाथि नहुने कुरामा चाहिँ लौ त भनिदिए मात्रै हो मैले होइन, त्यस्तै।
ठिक छ।